धराने सुँगुरको कालो मासुले गर्दा बोल्नु पनि भ्याइरहेको छैन। फेरि अलिक बोलिबस्यो भने मासु सिद्धिने डर।
सुँगुर बेचिदिनुहोस् हौ मिस्त्रीज्यू, त्यही भन्छु।
लु, खुवारू, खुवारू।
जनताको सेवा गर्नु गएको मान्छे। नुमा आएको अझ एउटा सुँगुर म गिफ्ट गर्छु भन्दै निकै उफ्रिनु भएको छ एउटा भिडियोमा, होइन? त्यो कुरा चाहिँ के हो मिस्त्री? मैले चाहिँ फ्रीमै पाएको है त।
जतिजना प्रहरीहरू सबै यस्तो त नहोला, तर कुनै न कुनै अप्ठ्यारो नमानिकन
सबैलाई एउटै लेभलमा दास्नु भएको छ।
दास्नु हुँदैन। फलामको नराम्रो सुलिस, मान्छेको नराम्रो पुलिस।
वाह।
सुँगुर दिने बेलामा मैले निर्णय नगर्ने भए एउटा अनरको हिसाबले एउटा सुँगुर गिफ्टको ह्याम्पर राखिदिन्छु। टिकाराम राईले कसलाई दिने हो, उहाँको हातमा छ।
गिफ्ट गर्नुभएको त्यो खुसी पनि लाग्यो, मिस्त्रीले मलाई चोइस गर्नुभयो, धन्यवाद।
परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ सबैजनालाई म स्वागत गर्न चाहन्छु। जतिजना नयाँ जोडिनु भएको छ सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि ट्याङ गरेर बजाइदिनु होला। कमेन्ट बक्स खुल्ला छ, आफ्ना प्रतिक्रियाहरू ड्याङ्की ड्याङ लेखिदिनु होला। ल है, परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सबै साथीभाइलाई म आज चाहिँ यो मेरो भिडियोमा सलाम गर्न चाहन्छु। एक्कासी आधा रातमा पाहुना आयो क्या, पाहुना। हाम्रो सुमन सर र सिलिगान्ते चाहिँ टिकाराम चाहिँ एक्कासी घरमा आइपुगे गर्दाखेरि म त उठिबासै भएँ नि। हतार हतार साउजीलाई फोन गरेर, "ए केटा भाइ, मलाई एउटा चिसो एउटा स्ट्याम्प दियो अनि 1 किलो सुँगुरको मासु चाहिँ मलाई रेडी गरिदेऊ त" भनेर भनेर झन्डै झन्डै मानेन नि त्यो दोकानेले, तै पनि हजुर हजुर गरेर धन्ना दिएर म चाहिँ आज पकाउँदैछु। यहाँ सुँगुरको मासु पकाउँदैछु, तपाईँहरूले हेर्दै होला टक्लाक्कै है। सुँगुरको मासु पकाउँदैछु। अब यो मासु चिसो स्टिम खुवाएर बिदा गर्नुपर्ने। होइन हौ, झन्डै झन्डै सरम परिन्छ त, होइन, झन्डै झन्डै सरम परिन्छ त। तर जे होस्, अजिङ्गरको आहारा दैवले जुराउँछ भने जस्तै धन्ना साथीभाइ पाहुना आएको बेलामा साथीभाइ यसो व्यवस्था गर्न सकियो। त्यो पनि बाँकी गरेको पैसा महिना बाँकी क्या बाँकी, त्यही भएर म चाहिँ भिडियो बनाउँदैछु। ल केटा, के छ? बस, बस केटा, बस।
मिदिनु सरले रातारात आइयो, अब मिस्त्री के गर्नु?
ल, अब मेरो पाहुना भनेको तिमीहरू हो, रिसाए पनि तिमीहरू हो, होइन?
ठुस्केमा हामी हो, फोकेर हामी हो।
फुस्के पनि हामी नै हो।
तर के हो यो?
यो।
आमामा।
तर
निधिजी।
मेन कुरो चाहिँ के समस्या छ भने नि, राति चाहिँ पाहुना मेरो घरमा नआऊ है केटा।
किन हौ?
यस्तो हुँदैन नि त।
ए।
दोकानेले के भन्छ थाहा छ?
के भन्छ?
रात बत्ती बालेपछि बाँकी खोज्नु नआऊ भन्छ।
डाइरेक्ट राति?
डाइरेक्ट। त्यही भएर तिमीहरू रिसाए पनि यस्तै हो।
होइन, अरू भन्दा पनि हामी चाहिँ किन आएको भने, अब केटाहरूले तालिम गरिरहेछ। त्यही भएर नि आज मात्रै हो नि त ऊ बनाउनु पाएको। भोलिदेखि ट्रेनिङमा लाग्छ, त्यही भएर के गर्दै हुन्छ भनेर चाहिँ आएको हो क्या खास बुढा।
ल, ठिक छ, ठिक छ।
अब भोलिदेखि सुमनले भ्याउँदैन, केटो लागिसकेको छ अब डन्डी चार्जमा, सकिँदैन।
अनि यो र यो मिसाउँदा हुन्छ?
एकदम।
हो? खासै म त खानु खाएको पनि छुइनँ, होइन केटा हो?
गाह्रो छ हजुरहरू, मिस्त्रीको घर आज आउनु त अस्ति पनि आएको हो, तर आज चाहिँ मजाले आइयो। भाग्यमा रहेछ, विशेष हाम्रो केटाको ट्रेनिङ छ र खुत्त आएको।
ट्रेनिङ चाहिँ सकियो। अब भोलिदेखि अब
कहाँ हुन्छ हुन्छ अनि केटाहरू अब। आमामा मिस्त्रीज्यू, तर यो चाहिँ मिस्त्रीज्यू कहाँबाट तयार भयो? के हो यो विशेष?
अब पाहुना आएको मान्छे होइन, खोज्नु जानु परेन। अब पैसा सैसा खासै छैन, थाहा छँदैछ श्रीमतीले पैसा दिँदैन भन्ने, होइन?
त्यो त अनि थाहा छँदैछ नि।
तर बत्ती बालेपछि चाहिँ के भन्छ थाहा छ?
के हुन्छ?
बत्ती बालेपछि त बाँकी हुँदैन अरे।
हुँदैन नि त नि।
मैले भने, आज तैँले मलाई बाँकी दिने छैन, तेरो दोकानबाट सलाद अर्कोतिर भनेर चाहिँ, होइन?
आमामा, आज त पार्टी त मिस्त्रीकोमा त।
त्यो चाहिँ बोतलमै ल्याइदिनु नि, अब बोतलमै हालिदिनु नि।
यहीँ?
अँ, बोतलमै।
मिठो हुन्छ? ल साथी हो, अब यस्तै छ होइन। म त मजाक पनि गरेँ, रेला पनि गरेँ, नरिसाउ होइन।
सब्सक्राइबरहरू सबै आउनु भने नि यसरी के हो मिस्त्री, अनि हामी त सब्सक्राइबर हो। दिनुभयो।
दिनुभयो।
ल मिस्त्रीज्यू आज आएन भनेर आउनु भने के गर्नुहुन्छ? पाँचजना जति।
अब होइन।
मेन्टेन हुन्छ।
राति त होइन, मेरो घरमा पाहुना भनेको नि। पाहुना आएपछि भइहाल्छ लु।
वाउ, ल।
सोल्टी।
धन्यवाद मिस्त्रीज्यू, धन्यवाद। हजुरहरू धेरै पातलो छ भेटघाट मिस्त्रीज्यूसँग, तरै पनि मिस्त्रीज्यू ल एकचोटि तपाईँसँग चाहिँ सुमन।
ल,
कहाँ चेस गर्ने त?
ए, फेरि राख्ने होइन।
राख्ने होइन नि त।
कामले बिजी भन्छ र भेट हुँदैन मिस्त्रीसँग, तर अब राम्रै मेजमान गरौँ।
कडा कडा रहेछ।
ल खाऊ केटा।
आम्माम। एकछिन चिसो।
रेला पो गरिन्छ कि साथी, यो साँझको समयमा त बत्ती बालेपछि त कि।
यो चियर्स गर्नु त मिस्त्री, के हो यो?
यो उठाउँ उठाउँ।
आम्माम। होइन, दोकान बन्द भएको थिएन?
स्याबास, मेरो तर्फबाट सुँगुरको मासु भात चेस।
दोकान बन्द भएको थिएन बुढा?
चेस।
यो कहाँबाट आयो मिस्त्री? लोकल हो कि बजारको?
लोकल हो।
लोकल।
यत्रो चाहिँ खान सकिँदैन होला।
पाहुना रातिको पाहुना आइसकेपछि नि अब हाम्रो चाहिँ बाबुआमाले के संस्कार चलायो भने नि, पहिलादेखि जे जस्तो भए पनि सुरक्षितै होस् भन्न योजना हुन्छ।
पहिल्यैदेखि
त्यही भएको कारणले दिउँसो चाहिँ राम्रो हुन्छ क्या, किनभने सबैजनाको पैसा हुँदैन नि त गोजीमा।
भनेपछि दिउँसो आउँदा राम्रो हो।
अब रात परेपछि चाहिँ बत्ती बाले, नुन दिन्न, तेल दिन्न, मासु दिन्न, चामल दिन्न भन्छ होइन। अब दिउँसो चाहिँ भए अब केही बालेको हुँदैन, सहज पाउँछ।
दोकान खुल्ला हुन्छ। तर ठिकै छ, आज झुकेर आइयो, केटोको ट्रेनिङ सकेको छ, त्यही भएर। ल है हजुर, मिस्त्रीज्यूको पनि आजकल त च्यानलमा खासै एक्टिभ पनि हुन सकिँदैन। मिस्त्रीज्यूले भन्छ जग गाड्नु मिल्ने भए जगै गाड्नुहुन्थ्यो पैसा खर्च गरेर।
भनिसकेँ त मैले, जग गाडेर चाहिँ च्यानल माथि लानु सकेको मैले उहिले जग गाडिसक्थेँ। भर्याङ लाएर माथि चढेर समाउनु सक्ने उहिले मैले भर्याङ लगाइसक्थेँ भनिसकेँ त मैले।
तर यहाँ उहाँहरूको माया चाहिन्छ, नत्र भने गाह्रो छ मिस्त्रीलाई।
गाह्रो छ।
तर ठिक छ, राम्रो दिन माया दिइरहनु भएको छ हाम्रो मिस्त्रीज्यूलाई हजुरहरूले। 7 महिनामा अनि 500 जना फ्यामिली जोडिसक्नु भएको छ। 500 नै भनौँ न होइन, 20 जना कम हुनुहुन्छ। यत्तिको भनेको राम्रै माया हो, किनभने मिस्त्रीज्यू कहिले भिडियोमा खासै झर्दैन, दुई दुई दिनमा झार्नु ग्याप गर्नुभएको छ, दुई दुई दिनमा। च्यानल त नछोड्नु नै पर्यो, नानासँग किन त्यसरी डाइलग हान्नुभयो? मिस्त्री
जाओस् न दुई शब्द मासु।
भोलि चिन्छ है फेरि।
मासु चाहिँ गफै भयो त।
अब यहाँ त हड्डी कहाँ राख्नु, यहाँ राखिदिउँ होइन। यस्तो अब सपोर्ट गरिराख्ने होइन, जस्तै सुन्नु है, सपोर्ट गर्नुहुने अब लाइक सेयर गर्नेहरूलाई त उनीहरूलाई त अब छुट्टै व्यस्त छ नि त।
जस्तै हामीलाई
जो अब हेरेर त्यो अब त्यहाँ भिडियो आउने बित्तिकै हेर भन्ने त्यो सार छ नि, अब त्यस्तोहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने तपाईँहरू पनि अब त्यसो नगर्ने होला, एकदम सपोर्ट गर्नु होला।
मिस्त्री भयो।
अनि होइन खानुपर्छ नि, सपोर्ट गर्नुपर्छ तपाईँहरूलाई पनि एकदम।
अलिकति खाऊ न।
यो चाहिँ फेरि होइन, यो चाहिँ चान्चुने होइन, यो चाहिँ एकदम लोकल, यो धराने बोसो चप चप चुने क्या, अर्ग्यानिक भन्छ कि के भन्छ त्यसलाई।
धराने सुँगुरको कालो मासुले गर्दा बोल्नु पनि भ्याइरहेको छैन, फेरि अलिक बोलिबस्नु भने मासु सिद्धिने डर होइन, बरु खाँदै बोल्दै गर्छु। पहिलो कुरो चाहिँ अब मैले
म चाहिँ बोसै मात्रै खाउँ लाग्छ।
युट्युब च्यानल चलाएको चाहिँ लगभग लगभग 7 मन्थ, 7 महिना भइसक्यो होइन।
7 मन्थ।
7 महिनाको स्ट्रगल गर्दा चाहिँ लगभग लगभग साह्रै गाह्रो भयो मलाई, एकदम गाह्रो भयो, एकदम गाह्रो भयो होइन। र पनि अब साथीहरूले सपोर्टिङ गरिरहनु भएको छ, सपोर्टिङ गर्दा गर्दै पनि एकदम गाह्रो भयो। अब कतिपय साथीहरूलाई सोध्नुपर्ने पनि कुराहरू हुन्छ, नबुझेको कुराहरू होइन। त्यही भएर चाहिँ म हाम्रो यहाँ दुईजना हाम्रो भाइहरू छ, सोल्टी र भतिजो, मभन्दा चाहिँ उहाँहरू अलिक सिनियर हो, उहाँबाट पनि केही दुई शब्द जाओस् भन्न चाहन्छु। च्यानललाई कसरी स्ट्रगल गर्दा कसरी हामी हाई क्वालिटीमा लान सकिन्छ भन्ने विषयमा चाहिँ अलिकता दुईजनाले बोलिदिनु होला, किनभने म चाहिँ अब 7-7 महिनामा पनि अलिक तलै छ। हुनु त यहाँले माया त थुप्रै गर्नुभएको छ, प्रशस्तै गर्नुभएको छ। यहाँहरूको माया र सपोर्ट बेगर केही पनि गर्न सकिँदैन, तर पनि अझै पनि माया गरे माथि पनि उहाँहरूले अझै सुझाव सल्लाह प्रतिक्रिया दियो भने चाहिँ अलिकता भए केही कुरा बुझिन्छ कि भन्ने विषय लाग्छ। त्यही भएर मौकामा हिरा फोर्नु भन्छ, यसरी फोर्नु, फोरेपछि जोड्दै नजोड्नु भने जस्तै हाम्रो सोल्टी र भतिजो आइपुगेछ पाहुनाको रूपमा। अब खान बस्न त खासै केही छैन, तर पनि यसो आउँदाखेरि चाहिँ एउटा स्मरण होस् कि आफ्नो जीवनशैलीमा तपाईँ र हामीले के गर्यौँ भनेर पछिको दिनमा चाहिँ बुझ्नको लागि चाहिँ मैले सानो भिडियो बनाउँदैछु। मेरो सोल्टीज्यूलाई यो युट्युब च्यानलको बारेमा कसरी स्ट्रगल गर्ने, कसरी च्यानललाई हामीले फ्रेस राख्न सकिन्छ भन्ने विषयमा चाहिँ लगभग लगभग 4-5 मिनटै केही शब्द जाओस् भन्न चाहन्छु।
च्यानल ग्रो गर्नुलाई।
हजुर।
अब त्यति साह्रो ज्ञान त छैन, तर मेरो पनि च्यानल छ होइन, हजुरले माया दिइरहनु भएको छ। किनभने पहिला चाहिँ हाम्रो मिस्त्री र मैले साह्रै सँगै भिडियो बनाउँथ्यौँ, कति राम्रो माया पाउनु भएको थियो त्यति बेला मिस्त्रीज्यूले होइन। पछि पछि कामले गर्दा हामी सँगै भिडियो पनि बनाउनु पाइएको छैन। हाम्रो मिस्त्रीजीको चाहिँ 7 मन्थ छुइसकेको छ, अब 5 महिना मात्रै बाँकी छ। अनि अझ त्यति नै 50% त पुगिसकेको छ मिस्त्रीको। अब त्यति नै माया गरिदिनु भने चाहिँ हाम्रो मिस्त्रीज्यूको चाहिँ च्यानल चाहिँ ठ्याक्कै दर्ता पनि भइहाल्छ। अनि हजुरहरूले चाहिँ माया देखाइदिनु पऱ्यो। राम्रै गइरहेछ मिस्त्रीज्यूको, अलिकति सब्सक्राइबर चाहिँ बढिरहेको छैन। मिस्त्रीज्यूले छोडिहाल्नु कि के गर्नु, मरिजाउँ कि तातै निलिजाउँ कि भइरहेछ मिस्त्रीज्यूलाई। किनभने बिचरा मिस्त्रीज्यूको नाना श्रीमतीज्यू हुनुहुन्न, अनि नानी पनि स्कुल लानुपर्छ, सुँगुर छ, सुँगुर बेचिदिनुहोस् हौ मिस्त्रीज्यू, त्यही भन्छु। हे साथै लान्दा हुन्छ।
सुँगुर छ कि यस्तो सुँगुर बेच्नु पर्यो भनेको श्रीमतीले के भन्छ, ए बुढा तिम्रो खबर के छ भन्दैन,
सिधा
सुँगुरको खबर के छ, सुँगुर ब्याउनेवाला भयो कि भएन भन्छ।
सिधा।
अनि नानीको खबर के छ, अनि यसपालि कस्तो पढाइ हुँदैछ भन्छ, घरमा चामल सिद्धियो भन्दैन। त्यति मात्रै नभएर सुँगुरको चारो छ कि छैन पनि सोध्दैन। अब ए बुढा के छ भन्ने कुरो पनि सोध्दैन, मात्र सोध्छ सुँगुर कस्तो छ र नानी कस्तो छ, यति नै। अनि मैले चाहिँ के भने भने सुँगुर भएकै कुरो 2-3 वटा छ माउ होइन, एउटा चाहिँ राखेर अरू चाहिँ बेचिदिनु पऱ्यो भनेको कि श्रीमतीले किन बेच्नु, त्यत्रो दुःख गरेर गरेको त्यही सुँगुरबाट हामीले 0देखि 1, 1देखि 2 भएको हो, तर त्यो सुँगुर किन बेच्नु भनिबस्छ क्या। फेरि सुँगुरको माउ अब जसै बेच्नु पनि माया लाग्दो छ क्या, किनभने एउटा सुँगुरले 11-12वटा भन्दा कम ब्याउँदैन, 100% ग्यारेन्टी होइन।
देखेको छु मैले।
बच्चा ठुलो सानो हुँदैन, यति मिलेको छ कि त्यही भएको कारणले चाहिँ सुँगुर बेचिहाल्नु पनि श्रीमतीले नबेच्नु पर्दैन भन्छ बुढीले होइन। त्यही भएर चाहिँ सुँगुर बेच्नु पनि सकेको छैन। अनि अस्ति त्यो झक चलेर सुँगुर पनि बेचिदिनु पऱ्यो भनेको, नबेच्नुहोस् पर्दैन सुँगुर भनेपछि म चुपचाप बसिरहेको छु। अब यो सुँगुर भएकोले गर्दाखेरि म कहीँ जान पाउँदिनँ, गएँ त जङ्गल गएँ, चारो ल्याएँ आएँ बास, योभन्दा कहीँ जाँदैन। फेरि अर्को गएँ त स्कुल गएँ आएँ बास, त्योभन्दा कहीँ छैन। मैले गर्ने, मैले भिडियो बनाउने ठाउँ भनेको नेचुरल हो, पल्लो उयो जङ्गल, वल्लो गयो स्कुल, घर आयो, यति नै हो। किनभने टाढा जाने समय पनि नपाएकोले गर्दाखेरि होला होइन। तर पनि अब आफ्नै गाउँको यसो झिन्जे मिन्जे टिपेको भुइँमा लडीबडी गरेर गर्दै गरेको भिडियो भए पनि यहाँहरूले चाहिँ सपोर्ट गरिदिनु भएको छ, यसको निम्ति चाहिँ अग्रिम थम्स गर्न चाहन्छु। र पनि सब्सक्राइबर साह्रै सुतेको छ, जतिजना नयाँ जोडिँदै हुनुहुन्छ सब्सक्राइबर चाहिँ गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला। कमेन्ट बक्स अनिवार्य खुल्ला छ, मुटुमा लाग्ने गरी डङ डङ प्रतिक्रिया लेखिदिनु होला भन्न चाहन्छु। खासै म युट्युबमा त्यत्रो गम्भीर कुरा जानेको छुइनँ, तर म चाहिँ उहाँदेखि नै सिक्न चाहन्छु। अझै पनि उहाँले पर्सनल त सिकाइरहनु भएको छ, तर पनि जतिजना मेरो युट्युब च्यानलमा रहेका जुन साथीभाइहरू हुनुहुन्छ, नयाँहरू जोडिँदै हुनुहुन्छ, उहाँहरूलाई पनि केही सपोर्ट होस्, उहाँले भन्नुभएको कुरा अनुसार उहाँ पनि सपोर्ट होस् भन्न चाहन्छु। त्यही भएर चाहिँ मेरो जतिजना मेरो साथीभाइहरू हुनुहुन्छ, कतिपय जानेको हुँदैन नि त, सबैले जानेको हुन्छ भन्ने छैन, त्यही भएर कति नजान्ने सब मान्छेहरू हुन्छ। त्यही भएको कारणले चाहिँ उहाँ चाहिँ अब यो मेरो अनुहार हेर्नु र उसको अनुहार हेर्नु, अनि त्यो अनुहार हेरेर प्रोफाइलमा जानुहोस्, तपाईँलाई थाहा हुन्छ मिलियन मिलियन सब्सक्राइबर पुगेको व्यक्ति छ होइन। अब पाहुनाको रूपमा आइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो भतिजो प्लस हाम्रो उहाँ अब एउटा नेपालको सेवक कर्मचारी भतिजो पनि आइदिएको छ, खुसी खुसी लाग्यो। मासु यहाँ त सुँगुरको फिला ठुलो ठुलो चिज हुनुपर्ने हाम्रो भतिजो आउँदा, तर यस्तो भइरहेछ। आज धेरै प्रेम पाइरहेको छ।
बेसी
खुवाउने मान्छे पनि अर्को छ क्या, बेसी प्रेम पाइरहेको छ, त्यही भएर चाहिँ।
ओइ मिदिका।
लु खुवाउनु खुवाउनु
ओइ जनताको सेवा गर्नु गएको मान्छे।
उनी
ल ल ल।
किनभने हजुरहरू राम्रो काममा लागेछ क्या, मेरो साथी सुमन हो कि रेला भनेको ठाउँमा छ, राम्रो काममा लागेछ नि त, जागिर गरिरहेछ, ट्रेनिङ गर्नुपर्छ होइन।
बेसी खाएर अलिक
एउटा कुरा चाहिँ के भन्छु भने हाम्रो सुमन अब ट्रेनिङ गरिरहेछ, सक्सेस पनि भएछ, नाम निस्केर पनि उसले राम्रो ट्रेनिङ गरिरहेको छ होइन, केटो राम्रै जब गरिरहेछ, सरकारी जब हो। अनि यता हाम्रो मिस्त्रीज्यूलाई एउटा कुरा, उहाँको च्यानलमा जतिजना हुन्छ एकचोटि प्रोफाइलमा गएर टक्क उहाँको पपुलर भिडियोमा गएर हेर्नु होला होइन। सुँगुर मैले फ्रीमा पाएको भिडियो नै पपुलरमा छ, सुन्नुमा आएको अझ एउटा सुँगुर म गिफ्ट गर्छु भन्दै निकै उफ्रिनु भएको छ एउटा भिडियोमा होइन। त्यो कुरा चाहिँ के हो मिस्त्री? मैले चाहिँ फ्रीमै पाएको है त सुँगुर, अब ठुलो न ठुलो छ, त्यो पनि मिस्त्रीले कुनै दिन आएर भिडियो बनाउँछ भने पनि बनाओस्, किनभने मिस्त्रीले बिजी छ र आउँदैन मेरोमा। त्यो सुनेको छु, के हो फ्रीमा सुँगुर दिन्छु भनेर उफ्रिनु भएको छ अरे त?
होइन, एकछिन त्यो विषयमा म एकछिन थोरै बोल्नु मन लाग्यो, त्यो एकछिन बोल्नु मन लाग्यो।
के
त्यो भिडियो होइन मैले पनि हेरेँ भनेकै हो पनि, त्यो भिडियो मैले हेरेँ, त्यहाँ मेरो कमेन्ट पनि छ त्यसमा।
छ
तर अब यहाँ खानु चाहिँ यो खानु है, म चाहिँ अब भयो। यहाँ दुईजना बोल्दाखेरि यहाँ तपाईँको भ्युजहरूलाई सोद्धा कसले धेरै त्यहाँ खायो भनेर तपाईँको भतिजोले भन्छ, यहाँ मैले कतिचोटि खाइसकेँ, वाक्कै भएछ,
मिस्त्री एकचोटि कोचार्नुपर्छ।
बेसी भइसक्यो। म कस्तो उलिक उलिक आलो जस्तो भएको, बसै बसेर तेल त्यस्तै।
सुँगुरको विषयमा बोल्छु भनेको बोल नि त।
होइन त्यो सत्य है, खोक्नु भएको छ है भिडियोमा, चेक गर्नु है हजुरहरू, चेक गर्नुहोस्, भिडियो चेक गर्नुहोस्।
सुँगुर चाहिँ अब अघि नै सुनिहाल्नुभयो कति माउ छ भनेर। फेरि त्यो सुँगुरको माउ चाहिँ फेरि चान्दिने सुँगुरको माउ होइन, फेरि त्यो भनेको चाहिँ एकदम अब हुन त अब मेरो त अब जस काका हो, अब आन्टी त अङ्कल हो, अब काका काकी त हुनुहुन्न, उता बाहिर देशमा हुनुहुन्छ।
भयो मिस्त्रीज्यू,
भयो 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 भयो, म त भयो।
धन्यवाद मिस्त्रीज्यू, धन्यवाद।
अब आन्टी त काकी त हुनुहुन्न, र भए अब हुन त घरमा एक्लै मिस्त्रीज्यूको श्रीमती अब मेरो काका हो नि त।
भनेको मिस्त्रीज्यूको श्रीमतीज्यू
अनि अब जे भन्दा भन्दा काका अब अङ्कल भने एउटै हो नि त, अब हाम्रो राई भाषाबाट होला नि काका अङ्कल चाहिँ
अब घर बनाइदिएको छ मिस्त्री भन्नु पऱ्यो नि त, माथि छत कसले हालिदियो त मिस्त्रीले होइन। पैसा लियो कि लिएन साँच्ची काकाले त्यो छत लगाइदिएर बुढोले त्यो घर बनाउनु लाएर पैसा दिइस् बुढोलाई?
कहाँ
मिस्त्रीज्यूको सिपद्वारा बनेको होइन त त्यो घर, फलामहरू जोड्ने।
ए हाम्रो माथिको त्यो बारेमा त के कुरा गर्नु, मिस्त्री भनेपछि
लियो मिस्त्रीज्यू भतिजलाई, लियो भतिजलाई छोडिएन छ है।
त्यो भनेको अब यस्तो हो नि त, त्यो बारेमा पनि बोलौँ न एकछिन, सुँगुरको बारेमा एकछिन छोडिदिउँ, त्यो एकछिन छोडिदिउँ, त्यो अहिले बोलौँ न।
सुँगुरको बारेमा
अब त्यो भनेको त अब आफ्नो के भन्ने, त्यो त आफ्नो पेसा हो नि त, पेसा भन्दा पनि आफूले जानेको आफ्नो सिप हो नि त। अब त्यो त अब अलि त लिनै पऱ्यो नि त। अब म पनि अब त्यस्तो अलिअलि के गरेँ भने म पनि त अब काका भन्दिनँ नि त, अनि ए आफन्त भन्ने अलिअलि त लिनु पऱ्यो नि त त्यो बारेमा।
लिइहाल्छ। ल सुँगुरको बारेमा खुलाइदे।
भन्नु खोजेको के भयो भने पुलिस भएको छु, अलिअलि घुस खान्छु।
ए बाबा त्यस्तो चाहिँ होइन,
ए अनि के गर्ने?
होइन अब त्यो पुलिसैको बारेमा त अलिक नजाउँ कि। अब त्यो अब अलिक पैसाको बारेमा चाहिँ अब घरमा अब एक्लै छ, अब नानी पनि हेर्नु पऱ्यो, अघि नै सुनिहाल्नुभयो। अब हिँड त अब भ्लग बनाउँदा हिँड त्यही सुँगुर चारो लिनु जा आइजा, नानीले भात पका होमवर्क सिका, अनि त्यही गर्छ र अनि सुँगुर पनि
नानीले पुरा होमवर्क सिका, च्यानल हेर, भिडियो बना।
अब भिडियो पनि खासै बनाउनै पाउँदैन। अब मलाई अब एक एक थाहा छ नि त, अनि त्यही भएर अब सुँगुर पनि छ, अब बिचरा अब माया लाग्छ नि, के गर्नु अब। अर्को अब काकी ल्याउनु भन्दा पनि फेरि अब काकीले मार्छ अर्को हाम्रो।
कहिलेकाहीँ गर्छौँ भनेर बुढो झोक निकै भिडियोहरू पनि झोकेको छ, भिडियोहरू हेर्दा हुन्छ है हजुरहरू, बुढोको टाइम निकालेर अनेक गरेको छ हजुर मिस्त्रीले, अनेक बिचरा सुरुदेखिको भिडियो चेक गर्दै लानुभयो भने
तपाईँहरू अब टाढो त अब खासै अब टाढो टाढो भन्दा अब टाढोहरू अब लिनु आयो भने चाहिँ अब यहाँको फेरि सुँगुर पाठा चाहिँ दामी हुन्छ। हाम्रोमा पनि अब यहीँदेखि दुई माउ लगे, ए माउ त होइन बुच्चा हो, दुईवटा बुच्चा लगेको, यहीँदेखि लगेको मैले पनि
सबै छ मेरो मिस्त्रीकैबाट
मिस्त्रीबाट लगेको होइन।
अझै छ।
त्यो अब भन्दाखेरि दुइटै एकदम राम्रो छ क्या, दुइटै म लगभग अब
तिमीसँगै लगेको होइन, यो अब चैतमा काट्दैछ भनेपछि कत्रो भएको छ झन् त्यो।
सानो ठुल्ठुलो छैन,
त्यही यहीँ राखेछ।
माउनु त
माथि छ।
त्यही भएर त बुढोले अस्ति यहाँ गाडीबाट सामान झारो त एक बोरा भुस
एक बोरा जहिले त्यो गाडीमा आउँदाखेरि एक बोरा भुस अनि भुसको चापट एक बोरा जहिले हो।
2200। सुँगुरको तारिफ त धेरै नै भयो। मिस्त्रीले त्यो कुरा चाहिँ खोलाइदिनुहोस् न त भन्नुभएको रहेछ नि त, तपाईँलाई भिडियोमा निकै खोक्नु भएको रहेछ नि त। चिलीगान्डेलाई गिफ्ट गरे भन्नुभयो, ठिक छ, त्यो दुनियाँलाई सबैलाई थाहा छ छिमेकीहरूलाई होइन, रियल कुरा हो। अब यो बाजी पनि झार्छु हो, त्यो चाहिँ कहिले हो कि यहाँ केही अलिकति फ्यामिलीहरू धेरै 1K जोडिनु भएपछिको कुरा हो कि के हो, त्यो खुलाइदिनु नि त।
होइन, त्यस्तो होइन क्या,
फिक्स हुनु पऱ्यो मिस्त्री चाहिँ भिडियो भइरहेछ है।
ठिक छ। यस्तो क्या, सुँगुर मेरो 2-3 वटा माउको लगभग 30वटा जति बच्चा हुन्छ क्या लट लटमा। अब त बेच्ने बेलामा यस्तो ल्याङ हुन्छ कि होइन, चारोले पनि पुग्दैन, रिस पनि उठ्छ, मान्छेलाई दिनु मन लागिहाल्ने क्या।
फ्रीमा
त्यही भएर यसपालि पनि एउटा सुँगुर चाहिँ सकेसम्म गिफ्ट गर्ने योजना छ। मान्छे बोलाएर भिडियो बनाएर गिफ्ट गर्ने योजना छ।
प्रमाण त देखाउनु पर्यो नि त, तपाईँले गर्नै पर्यो।
होइन, यसपालि दिने नै एउटा सुँगुर छ।
भिडियोमा भन्नुभएको छ है तपाईँले, एउटा भिडियोमा छ है हजुर, मिस्त्रीले भन्नुभएको छ।
अब 28-29वटा हुन्छ सुँगुरको बच्चा। अहिले पनि दुईवटा माउले 3 दिनको लटमा सँगै भ्याउँदैछ। 11-12वटा त एउटैको हुन्छ, अनि तनाव भएन त। अनि त्यो चाहिँ अब कसरी हुन्छ यसपालि पनि, अस्ति श्रीमतीलाई पनि भनिसकेको छु, बुढीलाई पनि, यसपालि पनि एउटा सुँगुर चाहिँ गिफ्ट गर्ने योजना छ भनेको। अब बुढीले के भने, अब तिमी नै पाल्ने, तिमीले नै टाल्ने, जे गर्ने आफै गर्ने भनिसकेको छ। त्यही भएर यसपालि चाहिँ आफ्नो मेरा साथीहरूलाई मैले अब सोच्दैछु अब कसलाई दिनुपर्ने होइन।
अनि मेरो यति धेरै फेरोस त लाग्यो साट्यो कि के हो,
एकजना चाहिँ म भिडियो बनाएर चाहिँ फुल भिडियो बनाएर प्रमाणित सहित पठाइदिन्छु,
प्रमाणित सहित र त्यो चाहिँ चाहियो नि त गर्नु भन्दा। मलाई त दिनुभएको नै छ, खुसी नै छु। र मिस्त्रीज्यूको अब कहानीहरू पनि सकियो हजुर। म चाहिँ त्यति नै सोध्ने इच्छा थियो। मेरो चाहिँ चित्त बुझ्यो, सुँगुर दिन्छु भन्नुभएको थियो, अब दिने नै हुनुभएछ।
दिने हो
अब लक्की सेभेन होला नि त एकजनालाई होइन, एकजना मात्रै भन्नुभएको छ नि त,
एकजना। एकजना एउटा मात्रै सकिँदैन, फेरि दुईवटा छ भने त चारो खाने पैसै उठाउन सकिँदैन।
लक्की सेभेन एउटा। अब त्यो
त्यहाँदेखि फेरि अर्को ब्याउँछ त्यसमा एउटा।
होइन, त्यो कहिले चाहिँ गिफ्ट हुन्छ भन्ने कुरा सोधिरहेको छु अघिदेखि।
अब यही मिति र यही तिथि त मिल्दैन क्या भन्नु होइन, ब्याइसकेको छ कि त्यसले कतिको टाइमिङ लिन्छ त त्यो सुँगुरको बच्चाले।
एक साँझ अब सुँगुर ब्याउनु पऱ्यो होइन, हुर्काउनु हुर्काउनु। ए
अब गिफ्ट गर्ने बेलामा त होइन, त्यसले खान तन्दुरुस्त हुनु पऱ्यो, ठुलो हुनुपर्छ, मसुर हुनु पऱ्यो नि त, अनि पो त। अब यही मितिमा म दिन्छु भन्दा फेरि भए त्यो टाइमिङमा त्यो तन्दुरुस्त हुँदैन कि, त्यही भएको कारणले चाहिँ
ठिक छ, ठिक छ, हो ठिक हो, ठिक ठिक छ,
त्यसको परिवेश हेरेर होइन चाहिँ सुँगुर कन्फर्म यसपालि एकजनालाई।
फिक्स।
जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ सुँगुरको निम्तो गर्नुहोला, अनि तपाईँहरू लिनु आउनुहोला। दाल पनि लिनु आउनु भएन, दाल लिने मान्छे यो एउटा दाल अस्ति मैले भिडियोमा फ्रेममा चाहिँ लिएको थिएँ, तर उमा यही एउटा दाल लाने मान्छे।
बिचरा कुट्ने पनि थियो नि त हौ, सुमनले धेरै खटेको नि त।
दुईजनाले चाहिँ दाल दिएकै हो।
मैले त्यसलाई लगे सुमन त खटेको छ, भिडियोमा चाहिँ देखेको, केटोले खटेकै हो।
अब दुईजनालाई दाल लगेकै हो कि दिनँ भनिदिनु पऱ्यो भिडियोमा।
लगेकै हो मैले, तिमीले भन्दा धेरै मैले लगेँ होला।
मैले धेरै लगेँ नि बुढो, पर छोडिनँ नि। अनि बेच्नु लाग्दा म पनि त थिएँ त भिडियोमा, चेक गर्नु न भिडियो म छु कि छुइनँ।
अब
एक भारी लगेको किन्नु मान्छे आएन भनेर एप्रोनको फिस दिने बेला भएको थियो 10,000 होइन, अनि त्यो फिसले गर्दा बुटो फिट फिट भएर अनि
महिना दिनसम्म राख्दा पनि दाल लिनु नआएको हौ साथीभाइहरू। मलाई दुःखको सब घटना चाहिँ के भयो भने नि, मिस्त्रीज्यू 2 केजी दाल ल अरे, 2 केजी दाल राखिदिनु पर्यो मात्रै छ कमेन्टमा, ल आउँदैछ है म यो दिन भनेर चाहिँ भन्नु भएन।
तर आउनु भएन होइन, टाढा हुनुहुन्थ्यो नि त बिचरा।
यो नमजाको कुरा होइन, होइन टाढाबाट आउने त सम्भवै थिएन कतिपय होइन, तर घर वरिपरि नजिकको पनि छ नि त मेरो च्यानलमा साथीहरू।
तर नजिक नजिक
ल है म 2 केजी दाल मलाई ल पहेँलो दाल होला नि, सुँगुरको मासुसँग हल्लिँदै खानु मिठो हुन्छ नि भनेर कमेन्ट चाहिँ धेरै आयो, तर दाल लिनु चाहिँ आउनु भएन।
आउँछु निकैजनाले भन्नुभएको थियो,
आमै मेरो दालले भए पुऱ्याउँदिनँ जस्तो भइरहेको थियो मलाई।
दिन धेरै कमेन्ट आएको थियो नि त तपाईँकोमा
120-30वटा कमेन्ट छ त्यहाँनिर,
अझै पनि।
राम्रो गएको थियो नि त, चलेको पनि थियो।
अनि तर लास्टमा आउने चाहिँ दुईजना मात्रै।
सुमन र म भन्दा बढी।
त्यतिखेर तपाईँहरूको अफर चाहिँ साह्रै मजाले घुमाउनु भयो होइन नि, दाल पाइहाल्नु भएको थियो। मैले त लगेँ, मैले त सानो लगेँ, मैले त त्यो दाल अझै खाइसकेको छैन, अझै राखिरहेको छु मैले त।
ठिक छ। अब अन्तिम एउटा कुरा मिस्त्रीज्यूलाई के सोध्नु पर्ने, हाम्रो राजित तिकुलुङज्यू हुनुहुन्थ्यो नि, साह्रै मिस्त्रीज्यूले गुणगान गाउनुहुन्थ्यो, जुनै भिडियोमा हेरेर साथ दिनुहुन्थ्यो, उहाँको आजकल कमेन्ट देख्दिनँ त, के छ कसो छ
खोइ राजेन्द्र कुलुङ सिक्किमको हुँ भनेर चाहिँ भन्नुभएको छ होइन। अहिले विविध समस्या होला होइन, त्यो भएको कारणले राजेन्द्र कुलुङको कमेन्ट देख्दिनँ।
अहिले? हुनुहुन्न नि? धेरै
अनि राजेन्द्र कुलुङ, म पनि एउटा राजेन्द्र कुलुङ हो, त्यो पनि राजेन्द्र कुलुङ रहेछ, हामी दाजुभाइ पनि हो। तर आजभोलि कमेन्ट गर्नुहुन्न, एकदम दुःखको कुरा होइन।
हुनुहुन्न उहाँ,
अरू त ठिकै छ, अरू साथीभाइहरूले चाहिँ सबैले कमेन्ट गर्दै हुनुहुन्छ, खुसी लागेको छ। यही भन्न चाहन्छु। जति पनि मैले बोले सकियो हो भने म चाहिँ कस्तो हो भने नि, मिस्त्री चाहिँ कस्तो मान्छे हो भने नि, हो भने हो, होइन भने होइन।
होइन भने होइन,
यसलाई रेडबुल भन्न मिल्छ, एस्टिम भन्न मिल्छ, यसलाई ड्यु अनि यसलाई के अरे फुटी भन्नु मिल्दैन।
एक्सट्रिम भन्न मिल्दैन,
भन्नुको तात्पर्य चाहिँ मिस्त्रीले चाहिँ हो भने हो, होइन भने होइन।
होइन भने होइन।
मिस्त्रीको अन्तिम निर्णय चाहिँ के छ भने नि, घिच्रो जान्छ इमान जाँदैन है। त्यही भएको कारणले चाहिँ खाऊ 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 भतिज, खाऊ खाऊ भतिज, खाऊ खाऊ
आमामा
भति
भतिज खाऊ।
यो त पक्षपात हो नि त,
अलिकति ल उता उभो उभो देऊ न सबैले खाऊ।
यो त पक्षपात हो नि त। अनि म चाहिँ नि भोलि मर्नु।
अब जे भने हल्दार साहब भएपछि त होइन मिस्त्री, पुलिस भइसकेपछि त अनि चाहियो नि त, यस्तो भइसकेपछि त अनि भतिजा पनि बिर्सिनु भएन, फुली धेरै थप्दै पनि होइन मालिक।
ल ल त्यस्तै हो भतिज। अब आई तर
काकाले नराम्रो काम गर भन्दैमा घुस लिने होइन है भतिज। नेपाल सरकारी अलिक राम्रो हुनु पर्यो, देशको सच्चा प्रहरी जवान हुनु पर्यो।
ल प्रहरी जवान त छ, तर म एउटा प्रहरी जवानको एउटा उखान गरिदिउँ। हुन त जतिजना प्रहरीहरू सबै यस्तो त नहोला, तर कुनै न कुनै अप्ठ्यारो नमानिकन यो भन्न चाहन्छु, जाँच्नु हुँदैन।
सबैलाई एउटै लेभलमा दास्नु भएको छैन।
फलामको नराम्रो सुलिस, मान्छेको नराम्रो पुलिस।
वाह,
यो चाहिँ म ठकुवा दिन्छु के, ठकुवा। किन भन्नु न,
किन?
ल है सर ठिक छ भन्दा ठिक छ, काम गर्नु ल ठिक छ ओके भन्छ, यसो गरेर भरे नै पक्रिहाल्छ क्या। कहिले आफ्नो मान्छे पुलिस हुँदैन। त्यही भएर फलामको नराम्रो सुलिस, मान्छेको नराम्रो पुलिस।
तर हाम्रो भतिज त्यस्तो गर्दैन होइन।
त्यो
कि भतिजले पनि डन्डी चाँच हान्ने हो कि हजुरहरू
त अलिकति मलाई पनि बुझ्नु पर्ला त्यो बारेमा।
बोल बोल
त्यो त अब जस्तै तेरो बाउको टाउको र तपाईँको पिताश्रीको, ए तपाईँको पिताश्रीको उयो शिर भन्नु एउटै भयो नि अनि यो कुरोले त अनि
को हो त? जाओस् न अब, तिमी त पुलिस मान्छे, कर्मचारी मान्छे होइन, केही शब्द जाओस् न।
भतिजको आजकल ड्रेस आएपछि भतिजले पेल्छ होला हामीलाई, त्यही भएर भतिजले
पेल्नुभन्दा पनि हाम्रो ट्रेनिङ चाहिँ आज सकिसकेको हो। अब भोलि लास्ट छ, त्यहाँदेखि पर्सिदेखि चाहिँ पुरै हिँड्नुपर्ने, कहाँ पुग्नुपर्ने हो अरू त्यस्तै हो। म त अरू भन्दा पनि
तिमीलाई लगभग लगभग ताप्लेजुङको
बिम फेरि
तापमै पुऱ्याउँछ जस्तो लाग्यो मलाई।
चोरलाई चाहिँ चोरै भन्नुपर्छ है, भतिजले छोड्नु हुँदैन नि, काकालाई समाउनु पर्छ नि फेरि। काका भनेर छोड्नु हुँदैन नि, कानुनले बाउ आमा कोही चिन्दैन नि त होइन, कानुन भनेको कानुन हो। त्यही भएर भतिजले चाहिँ घुसपेस नगरी सेवा गर्नु पर्यो है भतिज।
हो नि त, मैले त भइहाल्छ, उसलाई डायलग दिइहालेँ, मान्छेको नराम्रो, फलामको नराम्रो सुलिस।
चम्चीले उठाउनु नि,
किनभने म फलामको काम गर्छु नि त, थाहा छ नि त मलाई। फलामको नराम्रो सुलिस, मान्छेको नराम्रो पुलिस, यो चाहिँ एकदम लेखेर राख्दा हुन्छ, ग्यारेन्टी वारेन्टी सायद दिन्छ,
लेखेरै राख्छ भने चाहिँ प्रमाण भइगयो नि त हौ,
प्रमाणै गर्दा हुन्छ।
लेखेरै राख्दा सकिगयो नि, प्रमाण हो नि त त्यो।
अनि यति साह्रो।
ल है हजुरहरू, मिस्त्रीज्यूले खाना पनि मजाले खुवाउनु भयो, भएभरको गफ पनि सकियो, खुसी पनि लाग्यो, पेट पनि ढुम्म भयो। मिस्त्रीज्यूलाई विशेष गरी धन्यवाद एन्ड थम्स भन्न चाहन्छु अन्तिममा। खुसी लाग्यो, अन्जानीमा अचानक आइपुग्यो, खाइयो पनि। मिस्त्रीज्यूलाई धन्यवाद।
अलिक ढिलो आएर चाहिँ गाह्रो भयो मिस्त्रीज्यूलाई।
भात पकाउँछु ल साथी हो,
अब त मिस्त्री
होइन होइन, भात नखाउँ म चाहिँ।
अलिकति भात खानुपर्छ,
अब चाहिँ अबदेखि चाहिँ मिस्त्री पहिलाको जस्तो फेरि
यो कसरी सक्कम भइरहेको छ,
हानिदिउँ अन्तिम चेस मिस्त्री ल है।
फुट्छ हौ।
ल दुःख सुख यस्तै हजुरको ठाउँमा छ।
सबैको चिसोले भुँडी उयो भयो, यत्तिकै नन स्टप दिउँ भनेको त मेरो पो धेर रहेछ त नि।
यो धेरै खाने होइन हौ यो चिसो।
मिस्त्रीज्यूको सबै
म रोगी भएँ, म रोगी भएँ किन भन्छ मान्छे थाहा छ?
किन
यो स्टिम यो राम्रो चिज हो, खाने बेलामा यस्तो खाइन्छ नि रोगी हुन्छ त।
राम्रो चिज हो नि।
अनि
सबै मिस्त्रीको भ्युवरलाई पनि धन्यवाद। के के बोलिए बोलिए जोसमा आएर यस्तै छ। मिस्त्रीज्यूलाई पनि धन्यवाद, हाम्रो हलदार साहबलाई पनि धन्यवाद। मेरोबाट चाहिँ अब यति नै शब्द आयो है आजलाई। टन्नम खाइयो, सबै कुरा सोधिहालेँ मिस्त्रीज्यूलाई। सुँगुरको विशेष चासो थियो, सोधिहालेँ। यति नै अब मलाई चाहिएको।
यसपालि नि म सुँगुर दिने बेलामा मैले निर्णय नगर्ने भएँ।
उतैबाट कि क्या विदेशबाट?
होइन, म मेरो साथीहरूलाई के भन्न चाहन्छु भने नि, सुँगुर दिनेवाला अनर म भएँ फिक्स, फेरि चाहन्छु नि होइन फिक्स क्या, तर अब गिफ्ट ह्याम्परको अनर म भएँ सुँगुर होइन, जज गर्ने अब कसलाई छान्नुपर्ने चाहिँ हाम्रो उसले छान्छ है, उसले छान्छ।
अनि त्यो त फिक्स गर्नै पर्यो नि। ओहो ल म आउँछु, किनभने मेरो घर नजिकै छ अहिले त मिस्त्री र म नजिक नजिकै छु,
टिकाराम राई छ युट्युब च्यानल, प्रायः सँगै नै हुन्छौँ, तल्लो घर माथिल्लो घर हो।
हामी सँगै हुन्छौँ।
म केही भन्दिनँ, म मेरो साथीहरूलाई कोही माथि कोही तल होइन, बराबर खुकुरीले चक्क काट्दा पनि गिलास जस्तै कोही नकाटोस् क्या, त्यत्तिको बराबर हो लाग्छ मेरो साथीभाइहरू जतिजना भएको। एउटा अनरको हिसाबले एउटा सुँगुर गिफ्टको ह्याम्पर राखिदिन्छु, टिकाराम राईले कसलाई दिने हो उहाँको हातमा छ।
ओहो
मैले यति चाहिँ बोलेँ ल, किनभने खासै यो विषयमा त्यत्रो ठुलो जान्ने यो अनुभव छैन, त्यति चाहिँ मैले भने एउटा सुँगुर दिनेवाला म भएँ, चिट्ठा लड्ने हो कि अब कसको हातमा गिफ्ट ह्याम्पर हुने हो होइन, उहाँले चोइस गरेर दिनुहुन्छ है, यति भन्न चाहन्छु म चाहिँ।
त्यो भिडियोमा म पनि आउने भयो हजुर।
ल भनिदिनु पऱ्यो, तिमीले पनि भनिदिनु पऱ्यो।
ठिकै छ, नजिक छु, किनभने मलाई पहिला पनि गिफ्ट गर्नुभएको थियो, खुसी पनि लाग्यो मिस्त्रीले मलाई चोइस गर्नुभयो, धन्यवाद। अब आउनु पाइने भयो भिडियोमा।
सुँगुर कतिको पर्दैछ हौ?
म हजुर
तिमी चाहिँ धन्यवाद मात्रै भन्ने कि सुँगुर अब लगिहाल्यौ यहाँदेखि, खानु चाहिँ कहिले?
सुँगुर त अब कत्रो छ कि त्यो त अब बिस्तार हुन्छ, कहिले खाने कसो हो, मलाई भन्दा मिस्त्रीलाई थाहा छ कति महिनाको सुँगुर भएको छ भन्ने कुरा, धेरै महिनै भइसक्यो। सुँगुर कत्रो भएको छ के छ भन्ने कुरा चाहिँ विशेष हाम्रो मिस्त्रीज्यूले टाइम निकालेर एउटा भिडियो बनाएर ल्याउनु भयो भने चाहिँ क्लियर हुन्छ, मैले भन्नुभन्दा पनि सजिलो हुन्छ नि त उहाँहरूलाई, यत्रो दिनुभएको नि त।
सानो नि त्यसो
सकेसम्म टाइम निकालेर एउटा मिस्त्रीज्यूलाई थोरै दुःख गर्दा हुन्छ आफ्नो माया गर्नेहरूको लागि चाहिँ, किनभने यत्रो सुँगुर दिनुभएको। त्यो पपुलर भिडियोमा हेर्नु होला होइन, त्यो गर्नुको लागि चाहिँ पपुलर भिडियोमा जानुहोस्, मिस्त्रीको सुँगुर कत्रो थियो भन्ने कुरा पपुलर भिडियोमै छ। सुँगुर फिर्ता भनेकोमा एकचोटि मेरो घर भर्कदा मिस्त्रीलाई फिर्ता दिएर एकचोटि मिस्त्रीजीले भिडियो बनाइदिनुहोस् न त, उहाँहरूको लागि सक्नुहुन्न?
ठिकै छ त्यो भने। कमेन्ट हेरौँ न के कस्तो कमेन्ट र कस्तो प्रतिक्रिया आउँछ, त्यो अनुसारै कमेन्ट गरौँ ल।
त्यसपछि नि सुँगुर देखाइदिनुहोस्, अनि त्यो चिट्ठा लड्दा चाहिँ मलाई भन्नुहोस्, म एकदम आतुर भएँ अब त्यसो भए।
मैले चिट्ठा ल म चाहिँ अब दिने मात्रै हो, कसलाई दिने के दिने थाहा भएन, मैले एकदम छुट्याइदिने हो, किनभने मेरो साथीहरू बराबर सबैलाई माया लाग्छ, उहाँले चाहिँ कसलाई हान्ने हो उहाँले दिनुहुन्छ।
ल धन्यवाद मिस्त्रीज्यू, खुसी लाग्यो, धन्यवाद मिस्त्रीज्यूले मलाई छान्नुभयो विश्वास गरेर, म लडाउँछु चिट्ठा त्यसो भए। त्यो भिडियो चाँडै ल्याउनु पाऊँ है मिस्त्री, चाँडै ल्याउनु पाऊँ त्यो भिडियो।
ल ल
सब्सक्राइब हानेर हजुरहरू फ्यामिली जोडिनु होला, माया गरिदिनु होला
जतिजना नयाँ हुनुहुन्छ ड्याङ किड्याङ सब्सक्राइब गरिदिनु है,
मिस्त्रीज्यूको।
त्यो।
किनभने मलाई श्रीमती यस्तो पेल्छ कि यस्तो पेल्छ कि तेरो युट्युब च्यानल उक्काएर खानुपर्ने कि बोक्राभित्र पाके कि पाकेन, दाना लाग्यो कि लागेन भनेर भन्छ क्या। त्यही भएर चाहिँ सपोर्ट गरिदिनु पर्यो कि आजभोलि माथि बोटैमा छ आकाश कपाल कहिले झरेर खाउँला भोकी भनेर श्रीमतीले भन्छ क्या। त्यही भएर चाहिँ श्रीमतीको अगाडि चाहिँ म ठुलै हुन चाहन्छु, बेइज्जत नहोस् होइन। त्यही भएको कारणले चाहिँ जतिजना नयाँ जोड्दै हुनुहुन्छ सपोर्टिङ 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 भन्न चाहन्छु।
सपोर्ट गर्दै लाने एकअर्कामा।
किनभने सुरुमै श्रीमतीले मलाई केसम्म भनेको छ भने चाहिँ अब यो युट्युब च्यानलले खानु पुग्छ, बोक्रा उक्काएर खानु जानेको छ भन्दै थियो होइन। त्यही भएको कारणले चाहिँ तपाईँहरूले सपोर्ट गर्नुपर्ने छ। अब जे जस्तो भए पनि मैले अब भनिहालेँ अघि पनि, खासै म टाढा भिडियो बनाउनु पनि जान सक्दिनँ। अब मलाई मन छ नि फेरि मुस्ताङ जाने, हिल जाने होइन, फोक्सुन्डो जाने, राणा जाने, ठुलो XR bike किन्ने ठुलो ठुलो सपना छ।
राणा जाने,
तर के गर्नु, अब सक्दिनँ त। त्यही भएको कारणले चाहिँ नेचुरल सुँगुर चारो खोज्नु जा, आइज, स्कुल जा, आइज, यतिमै दिन बितिरहेछ। अरू टाढा जाउँ भने कहाँ जानु, ठाउँै छ तर जानै सक्दिनँ। त्यही भएको कारणले चाहिँ म अहिले एकदम घरमै बन्धनमा सुँगुर बेच्छु भने श्रीमतीले कराउने, नानी स्कुलबाट फेल भए पनि श्रीमतीले कराउने, त्यही भएर चाहिँ यस्तो भइरहेछ।
घरमै बन्धनमा हुनुहुन्छ।
तपाईँहरूले सपोर्ट गरिदिनु होला। थम्स।
थम्स।
थम्स।